Hi, hello, namaste everyone. You are watching this video and I have PL Shrestha, the chairperson of Thori Rural Municipality, Parsa District. र उहाँसँग हामी नेपालीमा कुराकानी गर्छौँ। पिएलजी, अहिले पर्सा जिल्लाको उत्तरी भेग र दुर्गम गाउँ ठोरी गाउँपालिकाको विकास र निर्माण कार्यहरू कुन रूपमा अघि बढिरहेको छ र त्यहाँ के के परिवर्तन भइसकेको छ, यो इलेक्सन बिफोर इलेक्सन र आफ्टर इलेक्सन के त्यहाँ भएको छ र 2 नम्बर प्रदेशको एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि ठोरीलाई पहिचान हासिल भएको छ र यहाँसम्म कि भारतीय पर्यटकको त्यहाँ एकदमै भिडभाड हुने ठाउँ हो। त्यहाँ के के परिवर्तन भइरहेको छ, धार्मिक पर्यटनदेखि लिएर प्राकृतिक पर्यटन र अरू के के तपाईँहरूले योजना अघि बढाउनु भएको छ, त्यस विषयमा दर्शकवृन्दहरूलाई बताइदिनु।
हाम्रो मुख्य जोड र हामीले अहिले नारै ल्याएको छौँ पर्यटन अगाडि बढाउँ भनेर। पर्यटन र कृषि क्षेत्रलाई जोडेर नै हामीले त्यहाँ अहिले बजेटिङहरू गरिराखेका छ। र अघि तपाईँले भनिसक्नुभयो कि त्यो ठाउँमा मानव भारतीयहरू दिन प्रतिदिन आउने सङ्ख्या बढिराखेको छ र एउटा आकर्षणको केन्द्र पनि बनिरहेको छ। पर्सा जिल्लाको लागि, मधेसको लागि ठोरी भन्ने एउटा नयाँ चर्चा पनि आइराखेको छ। हुन त ठोरी पुरानै ठोरी हो, वीरगन्जको भन्दा पनि पुरानो नाकाको रूपमा त्यसलाई हामीले बुझ्न पाइन्छ, तर पनि पछाडि पर्यो। र यो किन पछाडि पर्यो, कताबाट पछाडि भयो भन्ने खालको छलफल चर्चा त आफ्नो ठाउँमा चलिरहेछ। तर पनि यसलाई अब अगाडि कसरी ल्याउन सकिन्छ, यसलाई अझ अगाडि ल्याउनु पर्छ भनेर त्यहाँको स्थानीय वासीदेखि त्यहाँ राजनीति लाई गर्ने मानव नेता कार्यकर्तादेखि हामी निर्वाचितदेखि लिएर सबै मान्छेहरू त्यहाँको जनवासीहरू नै यसलाई पर्यटनको रूपमा र कृषि क्षेत्रमा, किनकि उर्वर भूमि छ, पानी छ, सबै चिज छ, तैपनि हामी किन पछाडि पऱ्यौँ भन्ने छ। र प्राकृतिक सम्पदाको दृष्टिकोणले हेर्ने हामी त धेरै धनी छौँ र त्यो प्राकृतिक सौन्दर्य त एकदम राम्रो छ। र साथसाथै अन्य धार्मिक क्षेत्रमा हेर्ने हो भने पनि त्यहाँ पुरानो पुरानो ऐतिहासिक मन्दिरहरू भएको जुन ठाउँहरू छ त्यसलाई हामी व्यवस्थित गर्न सकेको थिएनौँ, यसलाई व्यवस्थित गर्छौँ र छिटै छोटो समयमा हामी जुन यसलाई व्यवस्थित गर्छौँ। र अहिले हुलाकी रोड जुन बनिरहेको छ, यो हुलाकी रोड यदि सफल यदि छिटै भइदिने हो भने मुख्यतः रोड पुग्ने बित्तिकै त विकास पुगिहाल्छ, पर्यटन मान्छेहरू मानव पर्यटकहरू पुग्ने काम पनि हुन्छ। जसले गर्दा हुलाकीलाई पनि हामीले अहिले एकदमै सहयोग गरिरहेको छौँ। र त्यहाँ मानव रोड नबनोस् भन्ने टाइपको तत्त्वहरू मान्छेहरू पनि छ, उनीहरूलाई सम्झाउने बुझाउने र मुख्यतः हुलाकी रोड निर्माण कम्पनीलाई पनि आफ्नो सहयोग गर्दै त्यो अगाडि बढ्ने काम भएको छ। यो विकास रोडको हुने बित्तिकै हाम्रो समग्र रूपमा चौतर्फी रूपमा ठोरीको विकास हुनेछ।
बजेटको सवालमा जस्तै यस आर्थिक वर्षमा तपाईँहरूले लगभग 6 महिनाको कार्यकाल पाउनुभयो होइन, त्यसैमा तपाईँको गाउँ परिषददेखि लिएर धेरै कुराहरू गर्नुपर्ने, कति करोडको त्यहाँ तपाईँहरूले बजेट छुट्याउनु भएको छ र कुन कुन काम मेनली फोकसमा हामीले दुई चारवटा काम के छ भइरहेको छ त्यसबारेमा बताइदिनुहोस्।
अब त्यहाँको अहिलेको तत्काल आवश्यकता भनेको नदी नियन्त्रण नै हो। लगभग 25वटा त्यहाँ हाम्रो ठुला साना गरेर खुवारी खोलाहरू छ र एउटै खोलाको लम्बाइ नाप्ने हो भने 10देखि 12 किलोमिटरसम्म पर्छ। दुवैतिर मानव बस्तीहरू कटन भएर छ होइन, जसले गर्दा हामीले अहिले खोला थुन्नकै लागि नै हामीले ठुलो रकमहरू छुट्याएका छौँ, जहाँ कि एउटै नदीमा लगभग 70 लाख 80 लाखको हाराहारीमा हामीले त्यहाँ मानव विनियोजन गरेको छ। र अहिले ती कामहरू एक दुई ठाउँ छोडेर लगभग अन्य खोलाहरूमा हेर्ने हो भने 70% कामहरू हाम्रो सम्पन्न भइसकेको छ। र अन्य क्षेत्रमा त अब मानौँ त्यसलाई हामीले छोड्ने कुरो भएन, त्यसलाई पनि बजेटिङ गरेर विकास कामहरू भइरहेछ। अहिले सानसाना कामहरू पनि अगाडि बढिरहेछ। मुख्यतः त्यो अहिले बाटो बनाउनेदेखि लिएर कलभर्ट बनाउनेदेखि लिएर र अझ जोड हामीले अहिले स्कुलमा मानव शिक्षा क्षेत्रलाई सुधार्न लागि हामीले मलाई लाग्छ यो नमुनै काम हाम्रो हुन्छ। र नर्सरीमा र क्लास 1मा चाहिँ अहिले हामीले 23वटा हाम्रो त्यहाँ सरकारी स्कुल छ, त्यसमा इङ्ग्लिस कोर्स पढाउने, बोर्डिङको कोर्सहरू पढाइ गर्ने भनेर हामीले अहिले आफ्नै गाउँपालिका तर्फबाट किनेर हामीले किताब पठाइदिएका छौँ। र साथसाथै बच्चाहरू स्कुलबाट भागेर घरमा आएर टिभी हेर्ने, खेल्ने, बस्ने भएको कारणले गर्दाखेरि स्कुलमै खेल्ने, गाउने, नाच्ने कार्यक्रमलाई हामीले अगाडि बढाउन लागि प्रत्येक स्कुलमा सानो कक्षाको लागि टिभी पनि किनेर दिने हामीले जुन अहिले पहल गरिरहेका छौँ। टिभी किनेर दिने, अङ्ग्रेजीमा जुन फ्रीमा निःशुल्कमा हामीले किताबहरू दिने लगायत हामीले विकासको लागि यस्तै यस्तै सुधारलाई पनि लागिरहेको छौँ। र स्वास्थ्य क्षेत्रमा भन्ने हो भने अब हामीले एम्बुलेन्स व्यवस्थित गर्दैछौँ। एम्बुलेन्स व्यवस्थित हाम्रो पूर्ण रूपमा भइसकेपछि सुत्केरी महिलाहरूको लागि चाहिँ हाम्रो गाउँपालिका अन्त ठाउँमा उपचार गर्न लानु पऱ्यो भने एम्बुलेन्स कमसेकम फ्री।